उसलाई चाहिँ पुरा सिस्नो खानु मन पर्यो रे, के साह्रो हो। अब यतिखेर खानु मन पर्यो भन्छ, नदिनु पनि भएको छैन हो। अब चाहिँ उसले यहाँनिर सुरु गर्यो खानु हो, सिस्नो र खाना।
आम्मामा दामी फ्यान्टास्टिक।
दामी भएछ।
चबाउनु पर्दैन।
हेलो एभ्रिवान, जय मसीह, गुड मर्निङ, स्वागत छ तपाईँ सबैजनालाई। अनि अहिले भने चाहिँ यहाँनिर अब बिहानीको लागि तयारी हुँदैछ, घिउबोडी अनि साग। अनि यहाँनिर अब खाना सब्जी बनाउनुको लागि चाहिँ तयारी हुँदैछ। अनि आज चाहिँ सन्डे हो, अनि सन्डे भएको कारणले गर्दाखेरि हामी चाहिँ के विश्वास गर्छौँ भनेदेखिलाई येशू ख्रीष्ट आजको दिनमा चाहिँ पुनरुत्थान हुनुभएको दिन, उहाँ विजय हुनुभएको दिन अनि हप्ताको पहिलो दिन भनिकन हामी थाहा गर्छौँ। अनि आजको दिन चाहिँ हामी चर्च जान्छौँ, अनि यसैले आज अलिकति छिटो छिटो गर्दैछौँ। अनि त्यही भएर सो आजको भ्लगलाई तपाईँले अन्तसम्म हेर्न सक्नुहुनेछ। उसले यहाँनिर के बनाउँदैछ भन्दाखेरि चाहिँ के बनाउँदैछ भनिदिनु त लु।
कौरी।
कौडी खाने रे हो। आज बिहान चाहिँ यो मान्छे खाना नखाने अरे हो, कौडी खाने अरे। अन्त कौडीमा यहाँनिर भेजिटेबल्सहरू मिक्स गरेको छ हो, सुप पनि हुने भनेर चाहिँ उसले यहाँनिर बनाउँदैछ। रेडी भइसक्यो यहाँनिर हो कौडी। अन्त उसले चाहिँ अब यहाँनिर खाना लागिरहेको छ।
ब्रोकोली।
ब्रोकौली, फर्स्टमै ब्रोकौली निस्क्यो त है। हरियो परियो खानुपर्छ भन्छ, त्यस्तो त खाएको छैन यो मान्छेले हो।
यो के हो हरियो?
अब आज त हो।
हो, कहिलेदेखि खाएको?
हो, धेरै भयो नखाएको। कस्तो रहेछ, मिठो भएछ?
मिठो हुन्छ।
म चाहिँ आज नखानु पर्यो भनेको भरे बेलुका मात्रै खान्छु हो। मलाई चाहिँ सन्डे म त्यस्तो खाँदिनँ नि त कि, अन्त म चाहिँ भरे मात्रै चर्चबाट आएर मात्रै खान्छु। र पसिरहेछ हौ सुपले, तातो तातो सुपले। घाम पनि पर्यो हो, आगो पनि पर्यो, सुप पनि पर्यो, तातो तातो।
लुगा धुनु जाउँ।
आहा लु। अहिले चाहिँ अब चर्चको लागि रेडी भइसक्यो यहाँनिर हो, चर्च जानको लागि। अनि युनिसा पनि यहाँनिर के गरे गरेको
नबोल है बुढा।
किन साह्रो ढिलो, स्त्री जाति ढिलो जाति हो, के गरे गरेको त्यहाँनिर अब थाहा छैन। अहिले चाहिँ गाइस हामी लाग्यौँ चर्चतर्फ हो। अब त्यस्तो हिँड्नु त सकिँदैन, तर म अब उसलाई बिस्तारै बिस्तारै लाँदैछु हो। शीतल भयो त है, नुहाएर हिँडेको, जाडो जाडो पनि भयो। अब विन्टरमा त के गरम हुन्छ होला, जति नै लुगा लगाए पनि जाडो नै हुन्छ कि। लु come fast, come fast, come fast. सुन्तला खाँदै हिँडेको। हामी चाहिँ अहिले जाँदैछौँ हो। बिचरालाई चाहिँ साह्रो पऱ्यो यहाँनिर उकालो हिँड्नको लागि, साह्रो पर्दैछ। बिस्तारै जाँदैछौँ हामी चाहिँ यहाँनिर हो, बिस्तारै हिँड्नु ल, बिस्तारै। अहिले चाहिँ हामी घरतर्फ जाँदैछौँ, चर्च सक्यो फाइनली हो। अनि युनिसाको झोला पनि बोकिदिइराखेको छु, युनिसा चाहिँ अगाडि अगाडि छ हो। अनि एकदम ब्लेसेड भयो आजको दिन, ब्लेसेड वर्ड अफ गड थियो। ऊ त खाएको खाएकै छ, कति कति बेसी खाएको है। यता चाहिँ छ रोजिना हो, के भन्नु छ?
मलाई भन्नु के पनि छैन, हिँड्दैछु म चाहिँ।
यता हुनुहुन्छ भाउजू, भाउजूलाई पनि फलो गरिदिनु है फेसबुकमा, भनिदिउँ यहाँ। ल है गाइस, यहाँनिर हाम्रो भाउजूलाई पनि फलो गर्न सक्नुहुन्छ तपाईँहरूले।
जति छ मेरो फलोवर्स।
म नखानु पऱ्यो। अघि त उकालो हिँड्नु साह्रो पर्दै थियो हो, अहिले त ओह्रालो कुद्दै पो छ त्यो मान्छे त। हौ बाटो देख्दैछ? हँ, साह्रो परेको छैन हिँड्नु, ओह्रालो भएर कुदेको। अघि उकालो चाहिँ साह्रो पर्दै थियो, ओह्रालो त कुद्दै पो छ त। रोजिना मान्छेले त अन्त अरूलाई पो हिँड्नु छोडिदियो त अन्त। ल है गाइस, पक्राइ हुँदैछ है मेरो यस्तै। पेनहरू पनि पक्रिन्छ अब। अहिले चाहिँ भर्खर खानाहरू खाइसकेर हो, मैले बिहान खाएको थिइनँ नि त, अनि अहिले भर्खर चर्चबाट आएर खाएर चाहिँ अब यहाँनिर काम फेरि बिहान छोडिएको थियो हो। यहाँनिर लुगाहरू धुन बाँकी नै छ, अब लुगाहरू धुन लागिराखेको हो।
त्यस पश्चात माथि सिस्नु पनि टिप्नु जानुपर्छ हो। युनिसाले सिस्नु खानु मन पर्यो मन पर्यो भनेको छ। सो अहिले टिप्नु जानेछौँ। सो उसलाई चाहिँ पुरा सिस्नु खानु मन पर्यो रे, के साह्रो हो। अब यतिखेर खानु मन पर्यो भन्छ, नदिनु पनि भएको छैन हो। अनि यतिखेर आमाले मागेको नानीले पनि मागेको भन्छ, त्यही भएर चाहिँ टिप्नु जाँदैछु है गाइस। के छ तपाईँलाई भन्नु? Anything else to say? What happen? के भयो? गल्यो गल्यो गल्यो। सो तपाईँलाई कस्तो भइरहेछ? डेट नजिक नजिक आउँदैछ, कस्तो हुँदैछ तपाईँलाई?
के जस्तो
हँ, केही जस्तो भएको छैन? Are you not feeling excited? Excited feel भएको छैन?
एक्साइटेड भयो भने पनि बेसी डर लाग्छ हो। अनि त्यही भएर डर पनि लागेको छैन, एक्साइटेड पनि छुइनँ।
ए है, के भन्नु अब अरूलाई के भन्नु चाहनुहुन्छ? What is your message to others होइन?
अब अरूहरूले चाहिँ मैले सुनेको अब उनीहरूले मलाई सुनाएको कि डेलिभरीको डेट आउँदा पुरा डर लाग्यो भनेर सबै प्रायःले त्यसै भन्यो। मलाई त केही भएको छैन, प्रभुको अनुग्रहमा न डर लागेछ न खालि मलाई टेन्सन चाहिँ खानुकै मात्रै, खानुको मात्रै टेन्सन हुन्छ,
केही भएको छैन अरे उसलाई। टेन्सन चाहिँ कस्तो टेन्सन? खानुको टेन्सन उसलाई फेरि। आमामा, मैले पनि अरूहरूबाट सुनेको गाइस हो, यस्तो डेलिभरीको टाइममा चाहिँ जति नजिक आयो त्यति डर लाग्छ भनेको थियो हो।
अरू के को छैन।
ऊ त डराएको छैन, तर अब हेरौँ के हुन्छ हो। तपाईँहरूले गेस गर्नु सक्नुहुन्छ छोरा या छोरी।
मेरो बुढा पो डराउँछ त, कोही कोही बेला मलाई भुँडी दुख्छ कि मेरो बुढा पो डराउँछ। मलाई लाग्दैन डर, जन्माउनै त पर्ने हो।
हेरौँ है ल। आमामा, यो मान्छेको सिचुएसन घाम डुब्नै आँट्यो। अब चाहिँ उसले यहाँनिर सुरु गर्यो खानु हो, सिस्नु र खाना दामी भएछ।
आम्मामा दामी फ्यान्टास्टिक। चबाउनु पर्दैन।
अहिले चाहिँ गाइस अब यहाँनिर खानाहरू पनि खाइसक्यौँ हो, बेलुकीको डिनर भइसक्यो। हाम्रो चाहिँ छिटै हुन्छ नि त डिनर, अन्त त्यही भएर चाहिँ आज पो अहिले पो अलिक ढिलो हुँदैछ हो, नभए त अस्तितिर त झन् एकदम छिटो हुन्थ्यो, अहिले अलिक ढिलो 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 हुँदैछ। अनि अहिले चाहिँ युनिसाई बसिरहनु भएको छ। ऊ चाहिँ किन बसिरहनु भएको छ अनि हाँस्दै बसिरहनु भएको छ, किन भन्दा चाहिँ मेरो पर्खाइमा छ।
आज नुहाएको नि त हौ, आज नुहाएको छ नि त,
किन मेरो पर्खाइ छ भन्दाखेरि चाहिँ यहाँनिर ढाड सेकिदिनको लागि चाहिँ ऊ फर्केर बसिरहेको छ हो। अब यत्तिको छ नि त नको है।
अन्त आज नुहाएको नि त हौ, अन्त चिसो लाग्छ नि त।
मैले कन्टिन्युस 3 दिन भइसक्यो है सेकिदिएको, 3-4 दिन है
बेलुका राति तपाईँले नै उयो गर्नु पर्दैन नि त।
कन्टिन्युस सेकिदिएको चाहिँ 3-4 दिन भयो। अब यो चाहिँ लगत्तै प्रोसेस सायद कति 3-4 महिनासम्म होला होइन सेकिदिनु पनि। सो त्यही काम गर्दैछु अहिले चाहिँ म यहाँनिर हो, उसलाई सेकिदिने काम पनि गर्दैछु। अनि गाइस तपाईँहरू कतिजनाले भन्नुहुँदैछ केमा के राम्रोसँगले केयर गर्नुभएको, के राम्रो गर्नुभएको भनेर भन्नुहुँदै थियो हो। So thank you so much तपाईँहरूको कमेन्ट्सको लागि। अनि यो चाहिँ मेरो जिम्मेवारी पनि हो, अनि मैले यो गर्नै पनि हुन्छ। अनि अब विवाह भन्ने बित्तिकै अब हामीले एउटा भावनात्मक मात्रै कुरा सोच्नु भएन, तर अब यो विवाहलाई एउटा जिम्मेवारी भनेर पनि हामीले लिन आवश्यक छ। अनि त्यही भएको कारणले गर्दाखेरि मैले यो कुरा उसलाई चाहिँ है यहाँनिर केयर गर्ने गर्छु, माया गर्ने गर्छु। तर कतिचोटि अब यस्तो हुन्छ, अब केयर हामी केयर एकदम गर्छौँ होइन, केयर गर्नुपर्छ। अनि मैले कतिचोटि यस्तो पनि सुनेको, अब कति पत्नीहरूको मुखबाट नि मेरो पतिले त यस्तो गरिदिँदैन त्यस्तो गरिदिँदैन भनेर मैले यो गुनासोहरू पनि कतिजनाकोबाट सुनेको, तर सबै त्यस्तो होइन, तर कतिजनाकोबाट सुनेको। अनि म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दै गर्दाखेरि हामीले आफ्नो पत्नीहरूलाई माया गर्नुपर्छ, वास्ता गर्नुपर्छ, अनि हामीले केयर गर्नुपर्छ है। सो युनिसा के भन्नुहुन्छ तपाईँ यसमा? म
सबै बुढा तपाईँ जस्तै होस्।
तपाईँलाई केयर गर्छु?
अँ, सबै बुढा तपाईँ जस्तै होस्,
Am I care you or am I love you? तपाईँलाई माया गर्छु?
सबै। सबै।
यता हेरिदिनु नि हौ, यता
फोन हेरेको आज फोन हेर्ने टाइमै छैन, फोन हेर्ने टाइमै नभएर
यता हेरेर भनिदिनु नि भ्युवर्सहरूलाई
मेरो जस्तो बुढा कसैले नपाओस्।
है। त्यो भयो तपाईँको मेसेज। सो गाइस अहिले चाहिँ फाइनली है उसको मैले ढाड खुट्टा सेकिदिइसकेँ। अहिले यहाँनिर हल्कै खुट्टा चाहिँ उसले अब यहाँनिर आगोमा सेक्दैछ हो, आगोको रापमा राख्दैछ। सो आज उसलाई मैले गरी सिधाइसकेँ। अब चाहिँ पर कोठा जान आँटेको, रुम गएर अब डिभोसन बसेर सुत्ने छौँ। अनि तपाईँहरू जतिजनाले पनि हेर्नुभयो तपाईँहरू आजको भ्लगलाई, तपाईँ सबैजनालाई हृदयदेखि thank you so much भन्न चाहन्छु। अनि काइन्डली तपाईँहरूले सब्सक्राइब, लाइक अनि सेयर गर्न नबिर्सिदिनु होला।